तल पुऱ्याउँछ यस्तो भइरहेको छ यहाँ चाहिँ। यहाँ चाहिँ के हो त्यस्तो टाउको फुट्ने घाम लागेर ए खुट्टैबाट सर्प गयो। ओ दामी, यो कुहिरो बसिरहेछ भने यस्तो दामी। यो रुखको हाँगाहरू झरिरहेछ, जोगिँदै हिँड्ने भनेर खालि मलाई भन्नु थियो। हेलो साथीहरू, welcome back to my new video and welcome back to my YouTube channel again. अनि आज पुरै यस्तो फ्रेस दिनमा म पनि फ्रेस भएर काम गर्नतिर लाग्दैछु। म चाहिँ यहाँ टाढैमा छु, टाढै भन्छ होला सायद यसलाई, मलाई राम्रोसँग थाहा भएन। अनि यहाँनिर चाहिँ हेर्नु, यहाँ पानी परेर खेतहरू यस्तो भिजिरहेछ, यस्तो भइरहेछ, राम्रै छ यहाँ त। अनि अब म चाहिँ देउराली तल बेसी जाँदैछु। अनि हेरौँ अब त्यहाँ चाहिँ कस्तो छ। यहाँको जस्तो पानी नै परेको छैन अरे भन्दै हुन्थ्यो त्यहाँ चाहिँ। अनि सो अब म चाहिँ यस्तो आली काट्नुको लागि त्यहाँ जाँदैछु। सो त्यही हो। अनि अब जाँदैछु म। अनि म एक्लै छु, अल्छी लागिरहेछ। अनि अबेला नि गइरहेको छु। अब दिउँसो घाममा काटौँला भनिरहेको छु, अब सक्ने हो कि होइन, बेलुका नै चाँडै घर फर्किहाल्नुपर्छ नि त। अनि हेरौँ अब कति भ्याउँछु त्यति काट्छु गएर म। यहाँ आइपुगेपछि चाहिँ विनोदले यो रुखको हाँगाहरू झरिरहेछ, जोगिँदै हिँड है भनेर खालि मलाई भन्नु थियो यहाँ पछाडिबाट। अनि हाँगाहरू पनि साँच्चै नै झरिरहेको छ, बुढो भइसकेको छ नि त। जहिले यो बाटो चाहिँ विनोदसँग हिँडेको, अनि आज यहाँ एक्लै हिँड्दैछु। म मजा लागिरहेछ। यता त म ठिकै ठिकै हिँडिरहेको छु कि अब यो उँधोको ओह्रालो छ नि त पुरै। अनि यो उँधोको ओह्रालो झरेपछि मेरो खुट्टै लाग्दै लाग्दैन। अस्ति विनोद हाँसिदिएर सानो होइन मलाई एक दिन हिँडेर झरेको, मेरो खुट्टाहरू पुरै यस्तै खुट्टा यस्तै रिली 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 कस्तो भएर काम्छ क्या। अनि पहिला त अब त्यो हिँडेको हिँडेको यस्तो उकालो ओह्रालो त होइन, तर अब अहिले चाहिँ अब अलि हिँड्ने बानी हरायो नि त। हिँडे पनि अब तेर्सो बाटोहरू हिँडिन्छ। अनि त्यो अब यसरी उकालो ओह्रालो नगरेको त धेरै भयो नि त। अन्त त्यही भएर चाहिँ हिँड्नु यस्तो गाह्रो हुन्छ। मेरो हात गलेको कति नमिठो गरी हात गल्छ भने त्यस्तो हुन्छ साथीहरू। यो कटोरो नि लडेछ। यो कस्तो दामी, यो कुहिरो बसिरहेछ भने यस्तो दामी। ऊ तल हाम्रो बेसी देखिरहेछ यहाँनिर, ऊ तल यो उताको चाहिँ होइन, यो यताको चाहिँ हो। त्यहाँनिर त्यहाँ पुगेर फेरि आली काट्नुपर्ने हुन्छ। कसरी पुग्ने होला, कहिले पुग्ने होला भनिरहेको छु म। म पुग्दाखेरि त दसैँ बज्छ क्या हो। लु यहाँ त एउटै पानी नै आएको छैन रहेछ, पुरै पानी आएको छैन। टङ टङ यसरी सुकिरहेछ आलीहरू। दुःख मात्रै भयो म झन् दुःख भन्दा नि अब आइहालेँ। आएपछि एक दुई फक्टा त खन्नै पर्यो। र नि यस्तो बिजोग रहेछ, यस्तो बिजोग, माथि पानी परेर कस्तो भइरहेछ, यहाँ त यस्तो भयो पुरै। भएन त अब, सकिएन त कुरो। कत्रो सर्प नि हौ। यहाँबाट आउँदै थियो सर्प। म त्यहाँ आएको त यो भित्तामा लसक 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 कुदिरहेको रहेछ। यहाँबाट तल गयो नि। मेरो पास सानो छैन त्यो सर्प, म त के कुद्छ भनिरहेको त। आम्मा, कति ठुलो सर्प, यस्तो घाममा सर्प आउँछ भन्थ्यो र त जिन्दगीमा मैले यत्रो ठुलो सर्प देखेको थिइनँ। भाइ मेरो साथै गयो। राम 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 राम। अस्ति नै धरानमा पनि म बसिरहेको थिएँ यसरी बाहिर बसिरहेको होइन, त्यो बाहिर बसिरहेकोमा साथीहरूसँग बोल्दै उयो फोनमा बोल्दै बसिरहेको, मेरो खुट्टैबाट यस्तो खुट्टैबाट क्या यहाँ यसरी बसिरहेको थियो होइन, यही खुट्टैबाट सर्प गयो पहिलोचोटि पनि होइन। अनि दोस्रोचोटि पनि फेरि बाख्रा गर्मी भयो दिउँसो, अनि बाख्रासँग जिस्किँदै बाख्राको छेउमा गएर मुढा लगी लगी गएर बसिरहेको थिएँ, भरे त्यहाँ पनि त्यसरी नै मेरै खुट्टाबाट सर्प गयो। तर त्यो सानो सानो त्यस्तो यस्तो सानो सानो औँलाहरू जस्तो यत्रो यत्रोहरू थियो, त्यस्तो थियो होइन। त्यस्तो डर लागेन। मैले पहिला यसरी होइन, म सर्प भेट्नु त भेट्ने मान्छे हो, तर मदेखि सर्प चाहिँ भाग्ने मान्छे हो। तर यस्तो नजिक चाहिँ जिन्दगीमा कहिले देखाइदिनँ। ओ my God, हेर्नुहोस् है यो ठाउँतिर पुरा यस्तो आकाश खुल्ला क्लिन छ होइन। लामा गाउँतिर यस्तो भइरहेछ, पुरै यस्तो भइरहेछ लामा गाउँमा। के भयो क्यामेरा यस्तै हो यो। लामा गाउँमा पानी पर्न आँटेको जस्तो छ, शीतल छ लामा गाउँमा त पुरै यस्तो भइरहेछ। माथि गाउँमा चाहिँ यहाँ चाहिँ के हो त्यस्तो टाउको फुट्ने घाम लागेर मेरो साथै गयो त्यो सर्पले। यो कुखुराले जे भेट्यो त्यही खान थालेछ है। यहाँ नै सुरुमा देखाउँछ यो फर्सी पुरै यो काटेको जति भाग छ नि यो भाग पुरै डल्लै थियो क्या, डल्लै थियो। मैले माथिबाट फालिदिएको, टाक टुक यसरी खाएछ। अब फर्सी त खाने चिज हो होइन, अब यो त खाने चिज हो, खाओस् न। तर यिनीहरूले यो प्लास्टिकमा साबुनको डल्ला, यत्रो डल्ला थियो, ठुलै डल्ला थियो है, त्यो ठुलै डल्ला थियो। त्यो डल्ला चाहिँ यहाँ मैले राखेको थिएँ, अनि अघि हावाले झाऱ्यो होला। अनि त्यो साबुनको डल्ला चाहिँ कस्तो रहेछ भने साथीहरू हेर्नु ए साबुनको डल्ला चाहिँ यस्तो सब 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 ठुङ्गेर ठुङ्गेर यस्तो बनाएछ। यो साबुन चाहिँ के देखेर खाएको यिनीहरूले? यो साबुन चाहिँ अचम्म लाग्यो। म त भाँडा माझ्नु पऱ्यो भनेर साबुन खोजेको त साबुन त छैन त। अनि यो चाहिँ पो तल भुइँमा लैडाएको देखेर नि यसो हेर्दै झरेको त यहाँनिर त यस्तो पो पुरै साबुन त। अरे भगवान्, के के जानेको हो, जे के जानेको हो। आज फेरि मैले नेक्स्ट डे अनि न्यू भिडियो स्टार्ट गर्दैछु। अनि यो भिडियो चाहिँ म हिजोकै भिडियोसँग हाल्छु, किनभनेदेखि अब दिनै भिडियो बनाएर हालेर सकिँदैन नि त। अनि अब यो के गरिन्छ, अब कामहरू गरेको सबै भिडियो बनाइराख्नु पाइँदैन, सकिँदैन। सो त्यही भएर म चाहिँ हिजो र आजको भिडियो एकै ठाउँ हाल्नु पऱ्यो भनेर सोचिरहेको छु। अनि त्यो साथीहरू नि अहिले चाहिँ म फेरि पनि देउराली झरिरहेको छु, बेसी झरिरहेको छु। अनि मैले हिजो त झरेको नि त, अनि हिजो त घाम लागेर अब दिउँसो त काम गर्नु सकिँदैन, अनि बेलुका अलिक काम गरेर आउँला भन्ने सोचेको थिएँ। तर पानी पर्ला जस्तो भएर कस्तो हावा पनि चिसो चल्यो। अनि त्यसपछि भनेको पुरै आकाशहरू पुरै कालो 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 भएर आएको थियो। अनि त्यही भएर चाहिँ माथि घरमा त अब कुखुराहरू छ नि त, अनि अरू त अब खुल्लै थियो, उनीहरू त पानी परेपछि ओतमा पसिहाल्छ। तर एउटा माउस मैले बाहिर छोडेको थिएँ। अनि त्यही भएर चाहिँ त्यसलाई भिज्छ भनेर चाहिँ म हतार हतार गरेर हिजो बेलामा घर गइहालेँ। तर पानी चाहिँ फेरि परेन है, पर्न चाहिँ। त्यही भएर मेरो फोनको चार्ज पनि सक्यो। मैले भिडियोहरू पनि थोरै थोरै बनाउँथेँ होला, तर मेरो फोनको चार्ज सक्यो, त्यही भएर मैले चाहिँ भिडियोहरू पनि बनाइनँ। सो त्यही साथीहरू नि आज फेरि झर्दैछु। आज चाहिँ यहाँ तल बाबुआमालाई चामल सकिएको थियो, अनि चामलहरू लिएर गइरहेको छु, चामल चाडहरू लिएर। अनि मेरो भारी चाहिँ यहाँ छ। अनि त्यही हो। अनि यहाँ ओह्रालोमा खुट्टै हिँड्नु मान्दैन, अनि बिस्तारै यहाँ झरिरहेको छु। त्यो साथीहरू नि मिठो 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 हावा आइरहेको छ। अस्ति खनेको यहाँसम्म हामीले यो गाह्रोदेखि अझ ऊ तल पुऱ्याएको छ, तलसम्म। अब यता त सकिगयो, धेरै छैन यता। भोलि बाउ र आमाले सक्छ होला यतापट्टि। अनि उता डाँडा मात्रै रहन्छ। आज आमाले यो एक गारा, यो दुई गारा, यो तिन गारा खनेछ बिहान। अनि यहाँ एउटा ऊ पर गइरहेको छ, यहाँ दुई गारा रहेको छ। अनि उँधो अब त अप्ठ्यारो छैन, सजिलो मेलो छ। निकै तल झरिरहेको छ आज विनोद गुरुङज्यू। अब म चाहिँ घर गएको 6 बजे होला सायद। रात पर्यो अनि म आइपुगेँ घर। घर त आइपुगेको छैन, घर छेउ आइपुगिरहेको छु। मेरो पछि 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 मेरो साथी हो, मेरो साथी हो। अझै पाङ्ग्रे छिटो छिटो अझै छिटो। अब उता घुमेर आउनु पऱ्यो। यो भिडियो गर्दै बादलहरू अनि राति भन्नु कस्तो राम्रो लागिरहेको। ल यस्तो दामी अझै पनि कुहिरो लागिरहेछ रातिसम्म पनि। यो साइडमा चाहिँ होइन, यो त सबै हिमालहरू हो क्या। अहिले चाहिँ अब गर्मी भएकोले त्यस्तो उ छैन नि त, हिउँहरू छैन नि त। कस्तो राम्रो छ, कस्तो दामी छ यहाँ। यो त सबै हिमाल हो, यो पछि मात्रै हुन्छ।
जाडो मौसममा चाहिँ यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ। अहिले नै छ छन त, तर जाडो मौसममा त छैन, अहिले नै हुन्छ भने त बिहान बिहानै उठ्दाखेरि दिन राम्रो खुलेछ भने त ओभर दामी देखिन्छ यहाँदेखि हाम्रो घरको बरन्डादेखि। अन्त यो म चाहिँ सुन्तले ढुङ्गामा आइपुगेँ। परै थियो बाटो त घर जाने, तर म यही कुहिरोहरू हेर्नुको लागि यता घुमेर आएको। यिनीहरू यहाँ बल खेल्दै रहेछ, यहाँ बल केटीहरू बल खेल्दै रहेछ। धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। ओहाय गोजाइमास। 1 2 3।